नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। के तपाईँ सीमा ए+ ल्याउन चाहनुहुन्छ वा पास गर्ने ग्यारेन्टी चाहनुहुन्छ? सिर्फ 7 दिनमा तयारी गर्ने क्र्यास कोर्स आजै सुरु गरौँ। यो भिडियोमा म तपाईलाई यस्तो स्ट्राटेजी बताउँदैछु जसले कम समयमा बढी पढ्ने र ए+ ल्याउने तपाईको सपना पूरा गर्न सक्छ। त्यसैले अन्तिमसम्म हेर्नुहोस्, किनकि यहाँ तपाईको सफलताको रहस्य लुकेको छ। एसईईमा ए+ ल्याउन वा पास गर्नका लागि भरपर्दो रणनीति चाहिन्छ। धेरै समय छैन भने प्रभावकारी इफेक्टिभ तरिका अपनाउनुहोस्। 7 दिने क्र्यास कोर्स रणनीति। यदि धेरै समय छैन भने यो योजना अपनाउनुहोस्। डे 1 देखि 2 दिन गर्नुपर्ने काम, मुख्य टपिकहरू मात्र पढ्ने, गएको 5 वर्षका प्रश्नपत्र हेर्नुहोस्, बारम्बार आउने प्रश्नपत्रहरू पहिला पढ्नुहोस्, सम्झन गाह्रो हुने विषयहरू छोटकरीमा नोट गर्नुहोस्, गणित, विज्ञान, अङ्ग्रेजीमा बढी ध्यान दिनुहोस्। डे 3 देखि 4 सम्म अभ्यास गर्ने दिन, कम्तीमा 3 पुराना प्रश्नपत्र हल गर्नुहोस्, गणितका सूत्रहरू कण्ठ गर्नुहोस्, विज्ञानका परिभाषा र चित्रहरू हेर्नुहोस्। डे 5 टु 6 सम्म गर्नुपर्ने काम, रिभिजन गर्ने, पहिलो पढेका नोट्स फेरि दोहोऱ्याउनुहोस्, महत्त्वपूर्ण टपिकहरू उच्च स्वरमा बोल्दै पढ्नुहोस्, साथीभाइसँग छलफल गरेर बुझ्न गाह्रो भएका टपिकहरू बुझ्नुहोस्। डे 7 परीक्षा मोड, मोडेल क्वेसन हल गर्ने, समय सेट गरेर पुरै परीक्षा दिने अभ्यास गर्ने, गाह्रो प्रश्न आउँदा तनाव नलिने, जसरी पनि उत्तर लेख्ने कोसिस गर्ने, 100% पक्का पास हुने टिप्सहरू। पहिला सजिलो प्रश्नहरू लेख्ने, त्यसपछि गाह्रो प्रश्नहरू लेख्ने, समय मिलाएर उत्तर लेख्ने, 1 नम्बरका लागि 1 मिनट, 5 नम्बरका लागि 5 मिनट जति दिने समय लिनुपर्छ। लेखाइ सफा राख्ने, उत्तर व्यवस्थित बनाउने, रट्ने होइन बुझेर पढ्ने। नम्बर 3 गणित पास गर्ने भरपर्दो तरिका। घाताङ्क, क्षेत्रफल, समीकरण जस्ता प्रश्नहरू राम्रोसँग गर्ने, गणितका सूत्रहरू संक्षेपमा नोट गर्ने र हरेक दिन हेर्ने, सीमा बारम्बार सोधिएका प्रश्नहरू हल गर्ने। नम्बर 4 विज्ञान पास गर्ने भरपर्दो तरिका। नर्भ सिस्टम, न्युटनको नियम, विद्युत कोशिका जस्ता महत्त्वपूर्ण टपिकहरूलाई प्राथमिकतामा राखिने, परिभाषा कण्ठ गर्ने र चित्र हेरेर अभ्यास गर्ने, भाषा सरल बनाएर उत्तर लेख्ने। नम्बर 5 अङ्ग्रेजी पास गर्ने भरपर्दो तरिका। पास्ट टेन्स, पासिभ भोइस, प्रिपोजिसन राम्रोसँग बुझिने, लेटर, एसे, स्टोरी राइटिङको फर्मेट सिक्ने, सिम्पल सेन्टेन्समा उत्तर लेखिने, सामाजिक र स्वास्थ्य शिक्षा सजिलै पास गर्ने, महत्त्वपूर्ण बुँदा बनाएर उत्तर लेखिने, नक्सा, चार्ट, महत्त्वपूर्ण पात्रहरूको योगदान याद गर्ने, पर्यावरण, मानव अधिकार, नेपालको संविधान सम्बन्धी प्रश्न दोहोऱ्याएर पढ्ने। नम्बर 7 परीक्षा दिने भरपर्दो तरिका। उत्तर राम्रोसँग बुझेर लेख्ने, हातार नगर्ने, सफा लेखाइले उत्तर लेख्ने, धेरै काटछाँट नगर्ने, समय मिलाएर लेख्ने, 1 नम्बरका लागि 1 मिनट मात्र खर्च गर्ने, पहिला सजिला प्रश्नहरू हल गर्ने, पछि गाह्रो गर्ने। निष्कर्ष, यदि 7 दिन क्र्यास कोर्स अपनाउनु भयो भने सी पास मात्र होइन, राम्रो अङ्क ल्याउन सकिन्छ। मुख्य कुराहरू, बुझेका प्रश्नहरू राम्रोसँग लेख्ने, गाह्रो टपिकहरू छोटकरीमा सिक्ने, पहिला सजिला प्रश्न पछि गाह्रो गर्ने, समय मिलाएर उत्तर लेख्ने। अब परीक्षा नजिकै छ भन्ने अलमल नगरी यही प्लान अपनाउनुहोस्, 100% पास र ए+ ग्यारेन्टी हुनुहुन्छ।